कलकत्तादेखि काठमाडौँसम्म नीति र नेतृत्व तय गर्दै देशकै पुरानो प्रजातान्त्रिक पार्टी। इतिहासदेखि वर्तमानसम्म को सफल को असफल। 14औं महाधिवेशनमा सभापतिका आकांक्षी, देश हाँक्ने नेताको इतिहास र कंग्रेसको भविष्य, कसका एजेन्डा के? महाधिवेशनको महासंग्राममा कंग्रेस। 14औं महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा।
नमस्कार। नेपाली कंग्रेसको 14औं महाधिवेशनको पूर्व सन्ध्यामा कार्यक्रम महाधिवेशन महासंग्राम हेरेर बसिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म नवराज भानुक स्वागत गर्न चाहन्छु र विशेष गरी नेपाली कंग्रेसको 14औं महाधिवेशन अब निर्धारित समयमा हुन्छ या हुँदैन दुविधा छ, किनभने नेपाली कंग्रेस संस्थापन पक्ष इतर मानिने रामचन्द्र पौडेल र अन्य उहाँहरूसँग निकट रहेका नेताहरूका जिल्ला सभापतिहरू यतिखेर पार्टी कार्यालय सानेपामा धरनामा बस्नुभएको छ, रिले अनसन जारी छ र महाधिवेशन कुनै पनि हालतमा क्रियाशील सदस्यता विवाद नमिलेसम्म हुन नदिने उहाँहरूको अडानको बीचबाट शीर्षस्थ दुई नेताको बीच बसेको बैठकले कि अब नेपाली कंग्रेसको महाधिवेशनको लागि यो गाँठो फुक्ने सम्भावना कति छ? यस्तो विषम परिस्थितिमा देशभरि चुनावको लहर चल्नुपर्ने बेला, महाधिवेशन लाग्नुपर्ने बेला कंग्रेस भने यतिखेर कुकुर बिरालोको जस्तो झगडामा देखिएको जस्तो देखिन्छ। हेर्नुहोस्, भाग बन्डाउ कि रियलमै संस्थापन पक्ष चाहिँ यतिखेर पेलेर जाने परिस्थितिमा पुगेको। पार्टी सभापति एवं सम्माननीय प्रधानमन्त्रीको रूपमा रहिरहँदा निर्धारित समय साउन 12 मा सुरु गर्नुपर्ने वडा अधिवेशन भाद्रको 18 गते पनि हुन्छ कि हुँदैन भन्ने शङ्का उपशङ्काहरू हुन थालेको छ। पछिल्लो समय संस्थापन पक्ष मानिने एवं पार्टी सभापति शेरबहादुर देउवालाई लक्षित गर्दै उहाँ इतर पक्ष पार्टी सभापति असफल हुनुभयो र उहाँले समयमै महाधिवेशन गर्न सक्नु भएन भन्ने रडाको मचाइरहेको परिस्थितिमा अब पार्टी सभापति एवं सम्माननीय प्रधानमन्त्री महाधिवेशनका लागि कसरी अगाडि बढ्नुहुन्छ? विशेष गरी जिल्ला अधिवेशनको तयारी भइरहँदाखेरि काठमाडौँ जिल्ला जहाँ चाहिँ महाधिवेशनको केन्द्रबिन्दु पनि छ, विशेष गरी महाधिवेशन मङ्सिर 9 देखि 13 को समयमा तोकिरहँदा काठमाडौँ भ्याली र विशेष गरी काठमाडौँ जिल्लालाई पनि महाधिवेशनको चटारो छ। यस्तो विषम परिस्थितिमा महासङ्ग्रामको यो दौडमा नेपाली कंग्रेसको काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 4 का पार्टीका क्षेत्रीय सभापति समेत रहनुभएका युवा नेता पछिल्लो समय आफूलाई संस्थापन पक्ष अर्थात् देउबाको राइट ह्यान्डको रूपमा चाहिँ उहाँले आफूलाई प्रस्तुत गर्दै आउनुभएको छ र काठमाडौँमा अब जिल्ला सभापतिको आकांक्षी देखिनु भएको छ। यस्तो विषम परिस्थितिमा प्रकाशमान सिंह र भीमसेन दास प्रधानको गढ मानिने काठमाडौँमा चाहिँ यसपटक के राजु श्रेष्ठले चाहिँ धावा बोल्न सक्नुहुन्छ त? पार्टी सभापति हुने सम्भावना कति छ उहाँको? यी लगायतको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग नेपाली कंग्रेसका युवा नेता राजु श्रेष्ठ हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ श्रेष्ठजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम बेस
महाधिवेशन लाग्यो तपाईँलाई पनि?
लाग्यो। देश पार्टी काङ्ग्रेस पार्टी सबैलाई लाग्यो,
सबैलाई लाग्यो। चुनाव हुन्छ त?
हुन्छ निश्चित रूपमा।
तर चुनाव हुँदैन भन्न थालेका छन्। हेर्नुहोस्, अनसन बस्न सुरु भएको छ, ब्यानर हेर्नुहोस् त, काला निला हरिया पहेँला, पार्टी कार्यालय सानेपा पुग्नु भएको छ नि।
नेपाली कङ्ग्रेस पार्टीमा यो कुनै नौलो कुरा होइन। योभन्दा अगाडि पनि अधिवेशन नभएर त्यो धरना बस्नु परेको र तत्कालीन वरिष्ठ नेता हाल पार्टी सभापति शेरबहादुर देउपाले पार्टीको सदस्यताबाट राजीनामा दिए भन्ने परिस्थितिसम्म पुगेको विगतको इतिहास छ। नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टीमा यो कुनै फेरि नौलो कुरा पनि होइन। यस्ता कुरा घटनाहरू हुँदै जान्छन्। यो हामी त्यही पक्षमा छौँ। आफूलाई लागेको कुराहरू स्वतन्त्रपूर्वक निर्भीक भएर
यो लडाको कहिलेसम्म भने के संस्थापन पक्षले मिलाउनु पर्दैन, पार्टी अध्यक्षले मिलाउनु पर्दैन, पार्टी सभापतिले
यो मिलाउने भनेको तपाईँको त्यो केरमेर गरेर टिपेक्स लाउने होइन, छलफल संवाद त हो नि।
टिपेक्स लाउनु त आफ्नो मान्छेलाई तपाईँहरूले क्रियाशील सदस्य बनाउने, रामचन्द्र पौडेलको मान्छेलाई चाहिँ पेलेर हिँड्ने।
यो अहिले नेपाली कङ्ग्रेस पार्टीको अधिवेशन हुँदैछ। यो कुनै पक्ष र विपक्षको हुन लागेको छैन। यसमा चाहिँ योग्य, इमान्दार, जो निष्ठावान प्रतिनिधिहरूले आफूलाई मनपर्ने, आफूलाई भरोसा लागेको पार्टीका नेतृत्व छान्ने प्रक्रिया हो। यो पक्ष विपक्ष अघि तपाईँले भन्नुभएको छ। म त
काठमाडौँमा पनि विवाद छ। प्रकाशमान सिंह भन्दै हुनुहुन्छ तानाशाहलाई हामी ठेगान लगाइदिन्छौँ, शेरबहादुर देउवालाई ठेगान लगाइदिन्छौँ। आज हेर्नुहोस् त उहाँहरूको बैठक हेर्नुहोस् त उहाँको निवासमा
नेपाली कङ्ग्रेसको ब्युटी, लोकतन्त्रको ब्युटी भने नै यही नै हो। तपाईँले मनमा लागेको कुरा अभिव्यक्त गर्न पाउनुहुन्छ होइन, तर त्यो अरूलाई चोट नपुग्ने गरेर त्यो एउटा प्रजातान्त्रिक संस्कारमा मर्यादित भएर चाहिँ आफ्नो अभिव्यक्ति राख्न पाइन्छ। त्यो स्वाभाविक कुरा हो। अधिवेशन आइरहेछ, अधिवेशनको टाइममा चर्को कुराहरू आउने, अरूको ध्यान आफूतिर आकर्षित गर्ने, अनि सकेसम्म असफलताको माला अर्कोलाई पहिराइदिने, फलानाको कारणले अधिवेशन भएन, यो ढिलो भएको भनेर प्रभावित पार्ने।
भनिसक्नुभयो त सभापति शेरबहादुर देउवा असफल, समयमा महाधिवेशन गर्न सक्नु भएन।
यो क्रियाशील सदस्यता विवाद पनि मिलेन, छानबिन समितिले के बुझायो हामीले जान्ने होइन, हामीले जान्न पायो, प्लिज मलाई भन्नु न, जान्न पाउने कि नजान्ने?
तपाईँ नवराजे
म भोटर हो, मेरो नाम छ कि छैन भनेर जान्न पाएको पाएन मैले, अनि खै त सार्वजनिक गर्नु पर्दैन?
किन नपाउने? 38वटा जिल्लाको हुँदैछ, भोलिसम्म सार्वजनिक हुन्छ। सार्वजनिक हुने प्रक्रिया छ नि, वेबसाइटमै राखिन्छ, नेताहरूले भनिराख्नु भएको।
यो विरोध किन भइरहेछ त?
हजुर, विलम्ब त तपाईँ यहाँ अहिले एक सेन्टेन्स लेख्नुभयो भने एकछिन लाग्दैन, त्यसलाई विलम्ब भने तपाईँले?
त्यसो भए यो विरोध किन त?
त्यो त प्रोसेसमा त लागिहाल्छ नि। तपाईँ आफै जन्मिनलाई 9 महिना पेटमा बस्नु होला नि त, प्रोसेस त कम्प्लिट गर्नु परेन, त्यो यत्तिकै जे पाए त्यही गरेर हुन्छ।
तर शेरबहादुर देउवा चुनाव नचाहने पक्षमा हुनुहुन्छ, महाधिवेशन चाहनुहुन्न भन्ने उहाँहरूको सङ्केत छ।
अहिलेको विवाद भनेको सुन्नुहोस्, अहिले यो भ्रममा नपरौँ।
हेर्नुहोस्,
शेरबहादुर देउपा पार्टी सभापति, उहाँ कुनै पनि हालतमा अधिवेशन सम्पन्न गर्ने प्रयासमा हुनुहुन्छ। जे जति कारणले ढिला भइरहेको छ, यो विभिन्न कारणहरू छन्, त्यो बताइराख्नु पर्दैन। नेपाली कङ्ग्रेस पार्टीको मात्र होइन, अन्य पार्टीको अधिवेशन पनि भएको छैन, होइन? यो परिस्थिति नै यस्तै छ। परिस्थिति जन्य योभन्दा अगाडि सुशील कोइराला,
तर रामचन्द्र पौडेल उहाँहरू पक्षधरको आरोप के छ भने पार्टी सभापति जाली झेली अलिकति चाहिँ तिगडमबाजी गर्ने मनस्थितिमा हुनुहुन्छ, उहाँको कामै त्यही हो।
पहिलो कुरा त म यो पक्षमा छैन कि आफू असल भनेर देखिनको निम्ति अरूलाई चाहिँ खराब छ भनेर देखाइराख्नु पर्दैन। आफूले असलको काम गरेर देखायो भने त्यो विगतमा पनि
सबै ठाउँमा असफल मान्छे, प्रधानमन्त्रीमा पनि असफल। फेसबुक स्ट्याटस हेर्नु भएन, उहाँले ट्विट गरेको हेर्नु भएन।
फेसबुक स्ट्याटस तपाईँ हेर्नुहोस्, मलाई फुर्सद पनि छैन, होइन? अरूले के भन्छन् भन्ने कुरा हो भने म तथ्यमा उभिएर तथ्यगत कुरा गर्ने हो। अरूले के गर्छन्
तर शेरबहादुर देउवाले पार्टीलाई ध्वस्त पार्नुभयो नि है, चुनावमा हेर्नुहोस् त कुन हालतमा पुर्याउनु भयो।
कसरी? चुनावमा तपाईँ तिनजना हुनुहुन्छ अनि दुईजना मिल्नु भयो भने अर्को सेकेन्ड हुँदैन, सेकेन्ड र थर्ड मिलेपछि फर्स्ट र सेकेन्ड भइहाल्छ नि।
पार्टीलाई ध्वस्त पार्यो, पार्टीलाई बर्बाद पार्यो, विपक्षी पार्टी सुतेको पार्टी भयो, शेरबहादुर देउवा बोल्दैन, असफल सभापति, कामै नलाग्ने पार्टी सभापति।
हेर्नुहोस्, यस्तो मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् त। प्रचण्डज्यूले त्यति बेला हाम्रो संयुक्त सरकार थियो, प्रचण्डज्यूले आएर बालुवाटारमा आएर के भन्नुभयो, एमाले हामीलाई चाहिँ कति 40 सिट जस्तो लाग्छ मलाई, हामीलाई दिने भयो, हामीलाई पार्टीमा मलाई प्रेसर छ, के गर्ने समस्या भयो भन्दाखेरि उहाँले छलफल गर्नुभयो, रामचन्द्र पौडेलजीसँग र सिटौलाजीसँग छलफल गर्नुभयो। मलाई जानकारी भएसम्म छलफल गर्नु हुँदाखेरि त नेपाली कङ्ग्रेस पार्टीमा त्यसरी 40 सिट दिएर जाने परिस्थिति कहिले पनि बन्दैन। मैले अघिल्लोचोटि पनि भनेको थिएँ, शेरबहादुर देउवाज्यू मात्रै होइन कि स्वयं विश्वेश्वर प्रसाद कोइराला महामानव पार्टी सभापति हुनुभयो भने पनि लेफ्टिस्टलाई 40 सिट दिएर मिलेर जाने परिस्थिति कङ्ग्रेसको कहिले पनि हुँदैन। अर्को कुरा, यदि त्यो भइसके पछाडि हामीले पनि डेमोक्रेटिक एलायन्स गर्नु पर्थ्यो। मधेसवादी दलसँग एउटा नेताले मिल्न नदिने, राप्रपावालासँग अर्को चाहिँ नेताले मिल्न नदिने, पार्टीभित्रै आफ्नो पर्सनल त्यहाँ स्ट्यान्ड। त्यति हुँदाखेरि त जब वामपन्थीहरू एकजुट हुँदाखेरि त लोकतान्त्रिक पार्टी शक्ति पनि मोर्चा बनाउन लाग्नु पर्थ्यो नि। त्यति बेला गर्न नदिया कसले? के तपाईँ भन्नुहोस् त। यो हामीले अहिले एउटा चाहिँ कोल्युसनमा भएको गभर्मेन्टमा भएको चाहिँ जसले सहकार्य गरिएकोलाई छोरीलाई चाहिँ मेयरको उम्मेदवार बनाउँदाखेरि त यत्रो वितण्डा यत्रो आरोप छ भने हामी 40 सिट दिएर चाहिँ मिलेर जान सक्ने सम्भावना हुन्थ्यो। त्यो अर्कालाई खराब भनेर मात्रै आफू असल भइन्न, असल काम आफूले गर्दा पनि भयो, आफूले गरेर देखाउनु पर्यो।
त्यसमा निर्धारित समयमा चाहिँ वडा महाधिवेशन, वडा अधिवेशन सुरु हुन्छ
पार्टी सभापति निर्धारित समयमा वडा अधिवेशन सम्पन्न गर्ने पक्षमा हुनुहुन्छ, तर यता जिल्ला सभापतिज्यूहरू जो भेलामा हुनुहुन्छ उहाँहरूको कुरा के छ भने केही समय हामीले चाहिँ नामावली प्रकाशित गर्ने, दाबी विरोध गर्ने त्यो पनि हामीलाई समय चाहिन्छ भन्ने भएको कारणले 18 गते गर्ने कि 22 गते गर्ने भन्ने विषय कुराको मात्रै छ।
हो।
18 गते जति समय गर्न सकिन्छ। यदि 18 गते नगरेर 4 दिन ढिला भयो भने पनि कुनै आकाश खस्नेवाला पनि छैन।
कैयौँ सभापति, जिल्ला सभापतिहरू, सिन्धुपाल्चोकको जिल्ला सभापति विकास लामा मैसँग आउँदा भन्दै हुनुहुन्थ्यो, यदि हामीलाई चित्त बुझेन भने कुनै पनि ठाउँमा हामी चाहिँ चुनाव हुन दिन्नौँ, हामी महाधिवेशन पनि गर्न दिन्नौँ।
आदरणीय विकास लामा दाई, म साथी सङ्घमा बसेर पनि सँगै काम गरेको छु, साह्रै शालीन मान्छे हुनुहुन्छ, उहाँले यो अभिव्यक्ति दिनुभयो होला भनेर म पत्याउँदिनँ।
हामीसँग फुटेजै छ नि त फेरि।
अर्को कुरा के भने अधिवेशन गर्न दिन्न भन्नाले एकातिर हामी अधिवेशन समयमा गर्न सकेनौँ भनिरहेछौँ, अर्को अधिवेशन नगर्दाखेरि नेपाली कङ्ग्रेस पार्टी संवैधानिक सङ्कटमा फस्छ भनिरहेछौँ।
विवादको बीचबाट गर्न मिल्दैन, विवाद समाधान गर्नुहोस्, हामीलाई पनि मिलाएर लग्नुहोस् भन्ने माग राख्दा के बिग्रियो?
विवाद के छ तपाईँको? होइन, विवाद कहाँ छ? विवाद हरेक विवादमा सुन्नुहोस् न,
हाम्रो नाम छ कि छैन, तपाईँको मान्छेको मात्र राख्ने, हाम्रा मान्छेको नाम काट्ने, लुछाचुँडी हेर्नुहोस् त, तेरो मान्छे कि मेरो मान्छे, हेर्नु, यो हो त कङ्ग्रेसको लिगेसी, कङ्ग्रेसको डेमोक्रेसी।
सुन्नुहोस् एकछिन मलाई यसलाई भन्न दिनुहोस्, समय छोटो छ, मलाई भन्न दिनुहोस् होइन। तपाईँ खालि यो कुरालाई उछालेर मात्रै हुँदैन, हामीले चाहिँ अलिक गम्भीर भएर यो गम्भीर विषयमा छलफल गर्दै थियौँ हामी। हरेक कुराको छानबिन समिति बन्दाखेरि जुन रमेश लेखकज्यूको संयोजकत्वमा बनेको छ, सर्वपक्षीय छानबिन समिति राखेको छँदै थियो नि। सबै कुराहरू त्यो छानबिन समितिबाट आएको छ। छानबिन समितिबाट आइसकेपछि एकरो चाहिँ पार्टी सभाले निर्णय गर्नुभएको छैन। त्यसमा पनि रमेश लेखक, मृगेन्द्र रिजाल र अर्को कृष्ण सिटौलाज्यू हुनुहुन्छ, उहाँहरूले टुङ्गाइसके पछाडि पार्टी सभापतिले दिनु, पार्टी सभापतिज्यूले त्यसमा हस्ताक्षर गर्नु भएपछि अब निर्देशिका सहितै जारी भएर गइसकेको स्थिति छ।
कृष्ण सिटौला
अब यो के छ भने तपाईँको स्याउ आयो भने खल्तीमा राख्ने, अनि स्याउसँग झ्याउ आयो भने अर्कोलाई जिम्मा दिने हाम्रो स्वभाव छ नि, त्यो अलिक स्वभाव छोड्नु पर्यो। यो सबै मिलेर महाधिवेशन चाहिँ सफल गर्नतिर लागौँ न। एक आपसमा आरोप किन लाउने? आफ्नो योग्यतासँग, आफ्नो योग्यता क्षमतामाथि विश्वास छ भने अधिवेशनसँग चाहिँ सामना गर्न किन डराउने?
भने तपाईँ देउवाको पक्षमा हो?
म नेपाली कङ्ग्रेसको पक्षमा।
नै तपाईँ देउवा क्याम्पमा हुनुहुन्छ नि त, देउवाको समर्थनमा अब जिल्ला सभापतिको क्यान्डिडेट हुँदै हुनुहुन्छ, तपाईँ आकाङ्क्षा व्यक्त गर्नुभएको छ। देउवा दाई भने तपाईँ बुढा नीलकण्ठको मान्छे, कति टाढा छ र अहिले त बालुवाटार पनि पुग्न तपाईँलाई गाह्रो छैन।
सुन्नुहोस् न, बुढानीलकण्ठमा म जस्ता धेरै मान्छेहरू हुनुहुन्छ, स्वयं नारायण भगवान पनि हुनुहुन्छ, धेरै अरू अन्य पार्टीका मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ। म बुढानीलकण्ठमा छु। म व्यक्तिगत रूपमा मेरो भावनात्मक रूपमा चाहिँ अलिकति आत्मीय सम्बन्ध के अलि अरूभन्दा बढी होला, तर पार्टीगत रूपमा त म नेपाली कङ्ग्रेस पार्टीको सुन्नुहोस् न क्षेत्रीय सभापति छु नि त।
तपाईँ आज देउवा गुटको मान्छे हो कि होइन? तपाईँ देउवा गुटको मान्छे हो कि होइन?
म नेपाली कङ्ग्रेसको गुटको हो,
तर यहाँ त गुट पो चल्छ त, तपाईँलाई थाहा होला नि।
चार तारा। म तपाईँको गुटमा अहिले गुटमा यति रुमलिएको छ कि काङ्ग्रेस मात्रै होइन अरू पार्टी पनि।
हो,
अब यहाँ पार्टी खोज्न गाह्रो छ, हेर्नुहोस्, गुट मात्रै भेटाइन्छ।
पार्टीभन्दा ठुलो व्यक्ति, व्यक्तिभन्दा ठुलो गुट।
गुटभन्दा गुटपछि पनि उपगुट, अब फाइदा पनि छ। गुट र उपगुटमा लाग्दाखेरि मन्त्री पाइन्छ, भागबन्डा पाइन्छ, आफू त्यहाँ बसेर चाहिँ प्रयोग गर्नु।
त्यसो भए तपाईँ गुटमा लागेर अब जिल्ला सभापतिको क्यान्डिडेट निर्विकल्प देउबा क्याम्पबाट, देउबाको खेमाबाट राजु श्रेष्ठ उम्मेद्वार।
तपाईँ एउटा प्रश्न हुनुहोस्, यो मेरो क्षेत्रसँगै हुनुहुन्छ यहाँ, मेरै क्षेत्रमा म आफूले गरेको काम जसलाई निरन्तर मैले गर्दै आएको काम छ, सामाजिक, धार्मिक, खेलकुद लगायतका कामहरू, जसो विपदमा को समयमा गरेको कामहरू जो हामी सबै मिलेर चाहिँ नेपाली कङ्ग्रेस पार्टी सबै मिलेर गर्छौँ, त्यो चाहिँ यो राजनीति भने चाहिँ यो पेसा होइन, यो सेवा हो। यो सेवामुखी राजनीतिलाई चाहिँ स्थापित गर्नुपर्छ। हेर्नुहोस् त आज अहिले प्रकाश मान सिंहज्यू, गणेश मानसिंहका सुपुत्र होइन, काठमाडौँको क्षेत्र नम्बर 1 मा झन्डै झन्डै पराजित बेहोर्नु पर्यो, जम्मा 800 मत चान्चुनले जित्नु पर्यो। के भन्दाखेरि युवाहरूलाई नेपाली कङ्ग्रेस पार्टीमा आकर्षित गर्न नसकेको कारणले, हामीसँग त्यस्तो कार्यक्रम नभएको कारणले, र अहिले थाहा छ तपाईँलाई करिबन करिबन तपाईँको 50% भन्दा 50% तपाईँको 25देखि 26 वर्ष उमेरका मात्रै छन् होइन। अहिले तर क्रियाशील सदस्यमा 4.57 मात्रै तपाईँको अहिले नयाँ क्रियाशील सदस्यमा छन्। अब हामीले यो गुटको त्यो गुटको भनेर अल्मली राख्दाखेरि हाम्रो चाहिँ पार्टीकै साइज सानो हुने स्थिति आइसक्यो।
अनि गुटमा नगइकन त तपाईँलाई कसले पत्याउने भने, कसले सिफारिस गर्ने?
अब गुटको तपाईँलाई एउटा लेखेर सुन्नुहोस् नराजी तपाईँ छ नि, सुन्नुहोस् त, हैसियतको कुरा सुन्नुहोस् त।
तपाईँलाई देउबाले साथ दिएन भने तपाईँ के हैसियत हुन्छ र तपाईँको, ल भन्नु न।
म मेरै आफ्नो क्षमतामा, मेरै योग्यता, मेरै कामकै विश्वासमा, त्यसकै आधारमा त्यसमाथि नै उभिएर म चुनाव लड्दैछु। म कोही गुटको पक्षमा लड्दैछैन। तपाईँ विचार गर्नुहोला।
तर आशीर्वाद त होला नि त, साथ त चाहिएला नि त भोलि कस्तो छ?
आशीर्वाद मलाई छ, सबै आशीर्वाद मलाई चाहिँ नेपाली कङ्ग्रेस पार्टीको जो सच्चा नेपाली कङ्ग्रेस पार्टी निष्ठावान, जो निरन्तर लागिराख्नु भएको छ, जसको मूल्याङ्कनको परिपाटी चाहिँ कमजोर भयो भनिराख्नु भएको छ, अनुशासनको पद्धति कमजोर भयो भनिराख्नु भएको छ, जसले चाहिँ निरन्तर नेपाली कङ्ग्रेस उहाँहरूको छ।
तर तपाईँलाई धेरै गाह्रो छ है राजु श्रेष्ठज्यू, मलाई भन्नुहोस् है, लिगेसी बोकेको एउटा विरासत बोकेको प्रकाशमान सिंह तपाईँले थाहा छ, अहिले भीमसेन दास प्रधान सिटौला गुट, पौडेल गुट तपाईँ हुनुहुन्छ, उहाँहरू दुईजना बिना काठमाडौँमा अहिलेसम्म पौडेल प्यानल जहिले पनि हाबी, सिटौला प्यानल जहिले पनि हाबी, तर अहिले देउबाको तपाईँ एउटा क्यान्डिडेटको रूपमा अगाडि बढ्दा देउबा सबैभन्दा कमजोर काठमाडौँमा भइरहँदा तपाईँ जित्ने आधार मलाई भन्नुहोस् त। अब
त्यसमा म क्षेत्रीय सभापति कसरी भएको होइन? अनि भीमसेन दास प्रधान कसरी जित्नुभयो?
त्यो त तपाईँको लोकल एरिया हो नि त,
कसरी जित्नुभयो?
त्यो उहाँहरूको गुट बलियो छ भन्न खोजेको
हरिबल भट्टराईजी हुनुहुन्थ्यो पहिला, मेयरमा जित्नुभयो होइन?
हो।
गुटको कुरा अहिले थाँती राख्नुहोस् तपाईँ, यो बेकारमा नभएको यो पानी धमिला।
होइन, तपाईँ मलाई भन्नु नि त, भीमसेन दास प्रधान र प्रकाशमान सिंहको तपाईँलाई समर्थन भएन भने तपाईँ कसरी चाहिँ जिल्ला सभापति हुनुहुन्छ मलाई भन्नु न।
तपाईँले मेरो कुरा टुङ्गाउन दिनु भएन अघि न। म कुनै गुटको बलमा पार्टीको जिल्लाको सभापति लड्न लागेको होइन। यो हाम्रो राजधानी हो, 10वटा क्षेत्र छ। यो तपाईँको हरेक हिसाबले चाहिँ यसकोले चाहिँ महत्त्व राख्छ। 10-10वटा क्षेत्र छ, पुरातात्विक, धार्मिक, सांस्कृतिक हिसाबले, र यो सबै अपर्च्युनिटीका हिसाबले, यो भूगोलका हिसाबले, जनसङ्ख्याका हिसाबले हरेक ढङ्गले यो चाहिँ तपाईँको इम्पोर्टेन्ट ठाउँ छ 10वटा क्षेत्रको। यहाँ तपाईँले अन्त ठाउँमा जस्तो अन्य अन्य ठाउँको लागि जस्तै उदाहरण लिएर त्यहाँ चाहिँ क्षेत्रगत रूपमा एउटा क्षेत्र भएको मात्रै भएको, दुईवटा क्षेत्र भएको जस्तो सोचिराख्नु भयो भने तपाईँले पार्टीलाई, नेपाली कङ्ग्रेस पार्टीको संरचना काङ्ग्रेसकोलाई अलिक कम बुझ्नुहुन्छ। म भन्दैछु तपाईँलाई, म तपाईँ फेरि आएर भन्छु, फेरि भन्छु तपाईँलाई, यो तपाईँको 10 गते हाम्रो जिल्ला अधिवेशन निर्धारित छ।
होइन, मैले देशभरिको बुझेको छु ल, हेर्नुहोस्। हो
तपाईँले मलाई 11 गते बोलाउनु होला, म जितेर यहाँ आउला अथवा हारेर तपाईँकोमा इन्टरभ्यू दिन आउँछु, मलाई 11 गते बोलाउनुहोस् होइन, र मलाई त्यति बेला मलाई सोध्नु होला।
ठिक छ। मलाई एउटा कुरा, अहिले तपाईँ क्यान्डिडेटको लागि सोचिसक्नु भएको हो कि यो बाहिर एक किसिमको हल्ला गर्ने, भोलि चाहिँ जिल्लाको सचिवसम्म भए पनि बस्नुपर्छ है भन्ने बार्गेनिङ हो ल भन्नुहोस् त।
सुन्नुहोस् त, म योभन्दा अगाडि करिबन 30 वर्ष जति हुनालाई 3 दशक म इकाइ सभापति थिएँ, जहाँबाट तपाईँ प्रकाश मान सिंहज्यू प्रतिनिधि जानुहुन्थ्यो। त्यसपछि म सर्वसम्मत भएको कुरालाई पनि एकचोटि मात्रै एउटा पद एकचोटि मात्रै गर्नुपर्छ, नेतृत्व प्रक्रिया भने निरन्तर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता अनुसार योभन्दा 3 दशक अगाडि मैले इकाइ सभापतिबाट मैले सर्वसम्मत अर्को एकजना दाइलाई मैले ह्यान्डओभर गरेँ। त्यसपछि म एकचोटिलाई मात्रै भनेर अहिले क्षेत्रीय सभापति उठेँ। क्षेत्रीय सभापति पनि मैले सहज रूपमा नेतृत्व हस्तान्तरण गर्दैछु र क्षेत्रीय सभापतिबाट अब म जिल्ला सभापति उठ्दैछु। 30 वर्ष करिबन अगाडिदेखि मैले जे बोलेको छु त्यही काम गरिरहेको छ। म कस्तो खालको नेपाली कङ्ग्रेस पार्टी भनेपछि, नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ता भनेपछि द्वन्द्व पीडितहरूको पक्षमा आवाज उठाउने क्रममा आफ्नो अधिकार, आफ्नो गाडीलाई खोसेर माओवादीबाट नेपालमा पहिलोचोटि नेपाली कङ्ग्रेसको झन्डा राखेर नेपाली कङ्ग्रेस ज्यादती विरुद्धमा आन्दोलन गर्ने नेपाली म पार्टीको कार्यकर्ता सिपाही हुँ। अर्को सत्ता कब्जा गर्नलाई देशैबाट धरना दिन आउनुभएको माओवादीका साथीहरूलाई त्यसबाट चाहिँ निरुत्साहित गरेर घर घर फर्किनुपर्ने वातावरण बनाउने बुढानीलकण्ठमा मै नै हो। र म
तपाईँ डन हो त्यसो भए? डन हो?
ए त्यसो भए 17,000 मान्छे मार्ने मान्छेलाई के भन्ने, त्यो त अमजद खान पनि।
अब माओवादीलाई ठेगान लाउने मान्छे डनै हो नि त्यसो भए राजु श्रेष्ठज्यू तपाईँ त।
सुन्नुहोस्, यदि त्यस्तो हो भने मेरो छोरा अहिले हवाईमा जहाँ ओबामा बस्छन्, पढ्दै थिए, त्यहाँबाट ग्रेजुएसन गरिरहेछ, अहिले भर्खरै कम्प्युटर साइन्समा अहिले मास्टर गर्दैछ। त्यस्तो गर्नु चाहिँ डन हो भने चाहिँ म भगवान्सँग प्रार्थना गर्छु, म आध्यात्मिक मान्छे होइन, मलाई चाहिँ भगवान्लाई प्रार्थना गर्छु मभन्दा ठुलो डन बनाइदिनु होइन।
ठिक छ, मलाई एउटा कुरा भन्नुहोस् न, जस्तो अहिले त्यसो भए 1 2 3 तपाईँ काठमाडौँ जिल्लाको सभापतिको क्यान्डिडेट हो, ठोकुवा गर्नुहोस् त, कि बार्गेनिङका लागि थालिएको कार्ड हो?
त्यस्तो काम गर्नु कुरा त म अहिलेसम्म यो सेकेन्ड म्यान पोस्टमा म 30औँ वर्ष भयो, कहिले पनि बसेको छैन। एक नम्बर बार्गेनिङको कार्डको कुराहरू यो अरू अरू उम्मेदवार सबै उम्मेदवार लागेकै हुनुहुन्छ, तपाईँ अरू पार्टीका उम्मेदवार ल्याएर सोध्नु होला। यो मेरो चाहिँ बार्गेनिङ हुन अघि नै प्रश्न भनिसकेँ, यसमा धेरै तपाईँले उ नगर्नु।
1 2 3 तपाईँ हो।
1 2 3 होइन, 1 2 3 म 100% म उम्मेदवार हुन्छु।
राजु तिमी एकचोटिलाई बस भनेर मान्य सम्माननीय प्रधानमन्त्री एवं पार्टी सभापतिले तिमी छोड यार, एकपटक अर्कोलाई चाहिँ दिनु पर्यो, तिमीले अर्को पटक तिमीलाई अपर्च्युनिटी हुन्छ, नभए सांसदमा लगिन्छ भनेर भन्नुभयो भने के गर्नुहुन्छ ल भन्नु?
म आफै सुन्नुहोस्, म बार्गेनिङको लागि लोभ लालच यो बार्गेनिङ यो सबै कुराबाट अलिक पर छु होइन, अलिक पर नै छु।
सधैँ सांसदमा तपाईँलाई भयो।
म सबै आफ्नो साधन स्रोत खर्चेर सामाजिक काममा लाग्ने मान्छे, लागिरहेको मान्छे होइन। र म तपाईँको सङ्गठनमा 4 नम्बरको सङ्गठनमा मैले जे जति कामहरू गरिरहेको छु, यो कामलाई नै निरन्तर दिएर 10वटा क्षेत्रमा यो कामलाई चाहिँ निरन्तर दिएर पार्टीलाई चाहिँ बलियो बनाउने, लिडरसिप डेभलपमेन्ट प्रोग्रामदेखि तपाईँको ट्रेनिङ प्रोग्रामहरू गरेर जस्तो सम्पदा संरक्षण अभियान, सरसफाइ अभियानहरू देशैभरि एकैचोटि कार्यक्रम गर्ने, युवाहरूले आकर्षित गर्ने कार्यक्रमहरू गर्ने, ट्रेनिङ प्रोग्रामदेखि खेलकुद।
तपाईँ सभापति भएपछि, जिल्ला सभापति भएपछि, तपाईँ सुन्नुहोस् है, समय कम छ, तपाईँ यदि सभापति भयो भने यो गुट उपगुटलाई अन्त्य गर्नुहुन्छ?
यो सुन्नुहोस् न, 1 2 3 तपाईँ टुङ्गे छैन। गुट उपगुटको अन्त्य गर्नलाई 4 नम्बर क्षेत्रमा त्यो गरिसकेको छु मैले। क्षेत्र नम्बर 4 मा जे गरेको छु त्यही चाहिँ काठमाडौँ जिल्लामा गर्ने हो।
अनि तपाईँको मानिलिनुहोस्, तपाईँले सबै कुरालाई म्यानेज गर्छु भनिरहँदा तपाईँको उम्मेदवारी रह्यो भने अब अहिलेसम्म चाहिँ डिक्लेयर भएको छैन नि त, तपाईँ मनसाय त बनाउनु भएको छ, फाइनल भएको छैन।
गुटको अन्त्य 4 नम्बर क्षेत्रमा गरिसकेँ मैले। रह्यो भने कसले किन नभन्नुहोस् न, उम्मेदवार त भइसक्यो त, फाइनल भइसक्यो। मैले भने मलाई मेरो आदरणीय नेताहरू सबै नेताहरूले भन्नुभयो भने मात्रै हुने कि भगवान् स्वयंले आएर चाहिँ मलाई अहिलेलाई नउठ राजु भन्नुभयो भने, अथवा चाहिँ म आफैले ऐना हेरेर म आफैलाई नउठ भन्यो भने मेरो उम्मेदवारी हो, त्यसको प्रशस्त आधार हो। यो कुनै जिद्दी गरे होइन।
तपाईँ जित्ने आधार के हो त ल भन्नुहोस् त्यसो भए?
अब तपाईँ सभापतिमा उठ्ने नै भएपछि तपाईँ जित्ने आधार भन्नुहोस् त।
मैले
भोलि कम्पिटिसन त हुन्छ, किनभने प्रकाशमान हुनुहुन्न, भीमसेन दास नभएपछि ठुला हस्ती काठमाडौँमा नहुने, अनि तपाईँ एक्लै कसरी जित्ने?
तपाईँलाई के लाग्छ भने तपाईँ कुन सोचमा हुनुहुन्छ भने तपाईँको सोच अनुसार त अहिले देशमा राणा शासन हुनुपर्ने, राणा शासन नै भइराख्नुपर्ने, पञ्चायत शासन यहाँ भइराख्नुपर्ने। तपाईँको सोच अनुसार त तपाईँले परिवर्तनको केही सोचै राख्नुहुन्न रहेछ। परिवर्तन सम्भव छ, त्यो गरेर देखाउनु।
भने राजु श्रेष्ठले यो पटक प्रकाशमान र भीमसेन दासलाई काउन्टर गर्नुहुन्छ त?
म कसैको विरुद्धमा होइन, म नेपाली कङ्ग्रेस पार्टीलाई सुदृढ, सबल र सक्षम बनाउनलाई योग्य र योग्यता भएकाहरूलाई म अवसर दिनको निम्ति अनि जो सिनियर हुनुहुन्छ उहाँहरूलाई सम्मान दिनको निम्ति नयाँ पिँढीलाई नेपाली कङ्ग्रेसमा आबद्ध गरेर दसैँवटा क्षेत्रमा नेपाली कङ्ग्रेसलाई कसरी विजय गराउन सकिन्छ, मूल्य र मान्यताको र मूल्याङ्कनको परिपाटीलाई स्थापित गर्नको निम्ति अनुशासनहीनता र दण्डहीनतालाई अन्त्य गर्नको लागि एउटा सुदृढ र सफल नेपाली कङ्ग्रेस बनाउनको निम्ति मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी कसैको विपक्षमा पनि होइन, कसैको विरुद्धमा पनि होइन र कसैको पक्षबाट पनि होइन।
उहाँहरूको साथ सहयोग रहन्छ कि रहँदैन तपाईँलाई, प्रकाशमान दाई र तपाईँको भीमसेन दास प्रधान दाईको?
म अहिलेसम्म मलाई के लाग्छ भने मेरो जुन विगतदेखिको मेरो एउटा स्वभाव पनि छ, म सबैलाई आदर गर्छु, सबैलाई सम्मान गर्छु नेताहरूलाई र काम गर्छु। काम गरेपछि सबैले माया गर्नुहुन्छ। त्यस आधारमा मलाई सबैजनाले माया गर्नुहुन्छ, समर्थनै गर्नुहुन्छ जस्तो लाग्छ।
तपाईँ शेरबहादुर देउवाको आधिकारिक उम्मेदवार हो है?
शेरबहादुर देउवाको आधिकारिक होइन, नेपाली कङ्ग्रेस पार्टीको क्षेत्र नम्बर 4 को अहिले क्षेत्रीय सभापति छु। अब म काठमाडौँ क्षेत्र नम्बर 4 को जिल्ला सभापतिको उम्मेदवार हो।
जित्नुहोस्, तपाईँको राजनीति भविष्य सफल होस्, शुभकामना छ। अन्त्यमा काठमाडौँवासी, तपाईँको कार्यकर्ता, तपाईँका शुभेच्छुक, नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यता देखिएको विवाद छ भनिएको छ, विवादलाई समाधान गर्नुपर्ने, समयमै महाधिवेशन गर्नुपर्ने छ, के भन्न चाहनुहुन्छ तपाईँ?
विवाद होइन, यो छलफल हो, नियमित चलिरहेछ, विगतमा थियो, पहिला पनि पछि पछिको दिनहरू पनि भइरहेको छ। यसबाट निराश हुनु पनि, हतोत्साहित हुनु पनि छैन। पार्टी सङ्गठनलाई चाहिँ बलियो बनाउनलाई अहिले नेपाली कङ्ग्रेस पार्टीको जुन साइज छ त्यो साइज सरकारमा त नेतृत्व आएको छ र परिस्थितिको उपज भयो त्यो, तर तैपनि हामीले त्यसलाई चाहिँ अब आफ्नो नेपाली कङ्ग्रेस पार्टीलाई सुदृढ सबल बनाउनलाई, हाम्रो साइज ठुलो बनाउनलाई, अब नेपाली कङ्ग्रेस नेतृत्वदायी पार्टी हो, जहिले पनि यसले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरेको छ, हरेक ठुला ठुला परिवर्तनमा नेतृत्व गरेको छ, ठुलो योगदान पुर्याएको पार्टी, एउटा यत्रो महान नेताहरूको पार्टी, एउटा हिस्ट्री भएको पार्टी, गौरवशाली पार्टी, यो पार्टीको मर्यादालाई चाहिँ तपाईँको चाहिँ ध्यानमा राखेर हामीले इमान्दारी साथ अब गुट उपगुट भन्दा पनि काङ्ग्रेस पार्टीलाई कसरी बनाउने, सिङ्गो काङ्ग्रेस पार्टीलाई कसरी बलियो बनाउने, त्यतातिर लाग्ने योग्यता सक्षम मान्छेहरू जो निष्ठाका साथ नेपाली कङ्ग्रेसमा लागिराख्नु भएको छ उहाँहरूलाई चाहिँ मूल्याङ्कन गरेर नेतृत्व तलै तहदेखि छान्दै लिएर आउने। त्यसो गर्दै गर्दै सबै राम्रा राम्राले छान्दै गर्दा झन् राम्रो झन् राम्रो छानिँदै जान्छ।
हस्, यहाँको उम्मेदवारी रहोस्, यहाँ काठमाडौँ जिल्लाको सभापति भएको हेर्न पाइयोस्। अग्रिम शुभकामना तथा शुभेच्छा छ यहाँलाई।
धन्यवाद नवाजी, म जितेर 11 गते तपाईँका interview दिन आउँछु।
Thank you so much. हस्, thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको महाधिवेशन महासङ्ग्राममा नेपाली कङ्ग्रेसका अत्यन्तै प्रभावशाली युवा नेता, काठमाडौँ क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति एवं अब आसन्न निर्वाचनमा काठमाडौँ जिल्लाको सभापतिका प्रबल दावेदार क्यान्डिडेट राजु श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँग उहाँको उम्मेदवारी किन र पछिल्लो समय प्रकाशमान सिंह र भीमसेन दास प्रधानलाई के काउन्टर गरेर यसपटक बाजी मार्न सक्नुहुन्छ त? के राजु श्रेष्ठ शेरबहादुर देउवा पार्टी अध्यक्षको आधिकारिक उम्मेदवार हो कि होइन भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै आजको यो विशेष अङ्क महाधिवेशन महासङ्ग्रामबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।
कलकत्तादेखि काठमाडौँसम्म नीति र नेतृत्व तय गर्दै देशकै पुरानो प्रजातान्त्रिक पार्टी। इतिहासदेखि वर्तमानसम्म को सफल को असफल। 14औं महाधिवेशनमा सभापतिका आकांक्षी, देश हाँक्ने नेताको इतिहास र कंग्रेसको भविष्य, कसका एजेन्डा के? महाधिवेशनको महासंग्राममा कंग्रेस। 14औं महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा।